फाइट्सहरू के गर्छ कि गर्दैन?
मलाई जेम्सी पठाइदेऊ न है।
नचल्ने आइफोन, नटिक्ने फालिदिने रड्ने।
हो, आजको चाहिँ नयाँ हिपहप अपडेट रहेको छ। हाम्रो ट्रिक्स लिम्बू, प्रोफेसनल ट्रिक्सले चाहिँ जेम्सीलाई 1 versus 1 boxing match रिङमा भनेछ। सो सबैजनाले हेरिदिनु होला है त एकचोटि।
फाइट्सहरू के गर्छ कि गर्दैन?
मलाई जेम्सी पठाइदेऊ न है।
जेम्सी चाहिरह।
डाइरेक्ट जेम्सी फाइट 1v1।
यो जेम्सीसँग चाहिँ के भइरह खासमा?
यस्तो भयो खासमा।
सुन है कडा हो, के भएको।
यत्तिकै बसिरहेको थिएँ हो, टेक्स्ट आयो अनि यस्तो टेक्स्ट पढेँ होइन, हेपे जस्तो लागिरह्यो क्या।
मलाई चाहिँ केटा अब होइन के हेर्नु मन छ नि होइन, जेम्सी र होइन प्रोफेसनल ट्रिक्सको चाहिँ 1v1 क्या, बक्सिङ रिङ म्याच क्या है, त्यो हेर्नु मन छ क्या। अडियन्सहरूले पनि त्यही चाहिएको छ नि त, कति बिफ कन्ट्रोभर्सी एक्सपोज भिडियो मात्रै क्या, रियल भिडियो पनि आउँछ न फाइटको होइन केटा हो।
यो त फुच्चे हो, यो त भाइ हो, यो त 4-5 वर्ष त सानो हो नि त त्यो त होइन, यो त भाइ नै हो, यसले त मलाई हेपे जस्तो लाग्यो। अनि त्यसपछि अहिले के गर्नु अब यसलाई अब कुटेर हुँदैन अगाडि, यसलाई ऱ्याप यसले जे गर्छ त्यसमै जवाब दिउँ न त होइन, ऱ्याप लेखेर। तिमीले नि सुन्यो नि होइन, ठिक छ।
ए, मैले रियाक्टै गरेँ, मजाको थियो।
This
मैले
नवाज र जेम्सीको ऱ्याप खतरा कि मेरो ऱ्याप होला।
I think तिम्रो वाला दामी थियो। मैले के भन्छ, मैले
तिम्रो वाला दामी अरे होइन, अब मलाई त ठिक लाग्यो होइन, ट्रिक्स लिम्बूको होइन, प्रोफेसनल ट्रिक्सको चाहिँ ऱ्याप बबल लाग्यो। जेम्सीको त त्योमा त खै मनै परेन, तर अब हुनु आफ्नो चोइस हो, अरूहरूलाई मन पऱ्यो होला होइन। अब कोही कोहीको फ्यानले ट्रिक्सलाई मन पराउँदैन, अब कसैको ट्रिक्सको फ्यानले जेम्सीलाई मन पराउँदैन, त्यही हो नि।
त्यसमा रियाक्सन गर्दा नि
म चाहिँ दुईजनामा कसैलाई
कल्चरल थियो नि है,
रियाक्सन गर्दा नि भनेको थिएँ नि त, लाइक यो टाइममा धेरैवटा डिसहरू आइरहेको छ, बट बेस्ट आएको चाहिँ तिमीबाट हो भनेर।
कम्प्रोमाइज पनि गर्दिनँ है, मतलब यो यस्तो उस्तो भन्दिनँ होइन, चित्त नबुझेको कुरा भन्दिनँ होइन।
कल्चर रिप्रेजेन्ट गरेर कल्चरमै बसेर गरे हो क्या। यदि कोही हिपहप आर्टिस्ट अथवा एउटा म्युजिसियनले हिपहप फलो गर्छ होइन, उसले हिपहपको प्याटर्न युज गर्छ अनि त्यो चिजले चाहिँ उसले विकृति फैलाउने अथवा त्यो पनि नभनिहालौँ होइन, अलिकति सोसियल्ली ब्याड इन्फ्लुएन्स दिने चिजहरू गऱ्यो भने होइन, अनि मलाई अलिक रिस उठ्छ क्या। अनि त्यही भएर म त्यो मान्छेलाई चाहिँ अब्जर्भमा राख्छु। मेरो कामै त्यही हो नि त, म प्रोफेसर हो नि त होइन, त्यही भएर त्यसलाई अलिकति ट्रिक सिकाउँदै अलिक पास गराउने काम हो नि त मेरो। त्यही भएर यसो टुच्च मात्र हो क्या त्यो।
र अहिले लाग्छ तिमीलाई एकदमै हिपहपमा धेरै विकृति नै फैलिरहेको छ भनेर?
धेरै चाहिँ छैन, सुरुवात भइरहेछ अलिकति।
हो, सबभन्दा
विकृति नै चाहिँ भन्नु मिल्दैन होइन, जस्ट ब्याड
विकृति इन्फ्लुएन्स
हुन्छ नि होइन। फेरि कहिलेकाहीँ ब्याड पनि चाहिन्छ, तर कति अमाउन्ट कसरी टेक्निक चाहिन्छ नि त्यसको।
चाहिन्छ, कति अमाउन्टमा भन्ने कुरा।
मलाई त्यो टेक्निक सेक्निक के होइन कि मलाई चाहिँ फाइट हेर्नु मन छ क्या, 1v1 का केटा हो होइन, कमेन्टमा भन होइन, 1v1 होइन, mention Tricks, professional Tricks mention Jemcee 1 versus 1 ring fight, त्यो हेर्नु चाहन्छ क्या मान्छेले, दर्शकहरूले। ऱ्याप डिस ब्याटल होइन क्या।
तर अहिले चाहिँ अति नै बढ्यो भयो। अब अस्ति भाइ झोला भाइको गीत आयो भन्दा गीत आयो, त्यस्तो होइन नि त।
ओ झोलाको
त्यो त तिमीलाई के लाग्छ, तिमी पनि ऱ्याप ब्याटल खेला होइन, तिमीलाई के लाग्छ ल आफै भन त। अलि हामीले पनि ऱ्याप ब्याटल खेल्दा मुख सुख छाड्थ्यो होइन, पायो फ्रिडम अफ
हो हो, हजुर।
ए झोला पनि त्यही छ साइडमा।
स्पिच छाड्थ्यो, तर त्यसरी छाडिदिन्थ्यो क्या। त्यसरी त्यो चिज केही त्यो चिज छाडेर आफ्नै बिल्ला होइन, आफ्नै त्यो इज्जत घटाउने टाइपले छाडिदिन्थ्यो नि।
त्यही गरी हाम्रो भिटेले चाहिँ फेरि होइन एउटा नयाँ एल्बम क्या फ्री स्टाइल झिकिरहेको छ है, त्यो पनि सुनिदिउँ न त होइन केटा हो, कस्तो छ भिटेनको फ्यानहरू।
इटाली खाना, नेपाली गाना, मेरो गीत गुन्डा मेलोडिज केटी जापानी
वा के हो अनि आँखा त यार मुजी तर्साउने जस्तो छ त चिक्ने दट।
हाँसु म पनि सामसुङ समाधि दाङडुङ मवाली सामसुङ नचल्ने आइफोन नटिक्ने फालिदिने रड्ने नाच्ने।
सो सबैले देख्यो होला होइन भिटेनको फ्री स्टाइल गाना होइन, को कोलाई मन पऱ्यो कमेन्ट गर्नु होला होइन। मलाई त ठिक ठिकै लागेको एउटा होइन, म त एउटा रियाक्सन गर्ने मान्छे होइन। अनि अब त्यस्तै छ, अब के गर्नु, नेपालमा हिपहपको कम्युनिटी धेरै क्रेज बढिरहेछ होइन, कन्ट्रोभर्सी बिफ एक्सपोज धेरै भइरहेछ, यस्तै हो केटा हो।